दलमोर स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा मनसुन फुटबल कपको दोस्रो सेमिफाइनल आज सम्पन्न भयो। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखी झ्याल 24x7 च्यानलमा। दलमोर गारो बस्तीका खेल प्रेमी युवाहरूको प्रयासमा दलमोर गारो बस्ती प्राइमेरी स्कुलको खेल मैदानमा धुमधामसँगले मनसुन कप 2024 को फुटबल टुर्नामेन्ट चलिरहेको छ। जम्मा 16वटा टोलीले अंशग्रहण गरेको यस टुर्नामेन्टमा सबै टोलीले राम्रो खेलको प्रदर्शन गरे तापनि अन्तमा उत्कृष्ट दुईवटा टोली मनसुन कप 2024 को ट्रफी हत्याउन 11 अगस्त आइतबारको दिन मैदानमा ओर्लिनेछ। जसमा पहिलो टोली छ माक्रापारा, जसले कार्बोलालाई 3-1 ले हराएर अगवे फाइनलमा प्रवेश गरिसकेको छ भनेदेखि आज दोस्रो फाइनलिस्ट दलगाउँको टोलीले ब्रदर 11 कालचिनीलाई पेनल्टी सुटआउटमा हराएर फाइनलमा प्रवेश गरेको छ।
पहिलो गोल भएको छ, गरेको छ। गोल। दर्शकहरू पनि निदाएको जस्तो लाग्यो। गोल। र एकदमै राम्रो सेभ दलगाउँका किपरद्वारा। किपर बदली गरेर स्वयं कप्तान आएको छ किपरको रूपमा। र यो गोल, गोलको साथसाथै मनसुन कप 2024 को फाइनलमा प्रवेश गरिसकेको छ दलगाउँ। दलगाउँको भिडन्त हुनेछ अब माक्रापाडासँग 11 तारिकको दिन आइतबार।
खचाखच दर्शकहरूले भरिएको मैदानमा दुवै सेमी फाइनल खेल अति नै रोमाञ्चक भए पनि अन्तमा दलगाउँ र माक्रापाराको टोली फाइनलमा जग्गा बनाउन सफल भएको छ। र 11 अगस्त आइतबारको दिन खिताबी भिडन्तमा दुवै टोलीले सिङ जुदाउने भएको छ र पहिलो मनसुन कप हत्याउन मैदानमा ओर्लिनेछ। आजको म्याचमा म्यान अफ the match भने दलगाउँ टिमका गोलकिपर गणेश एक्कालाई चयनित गरिएको थियो।
र आज त्यस कम्बिनेसनको कमी महसुस भइरहेछ अडियन्सहरूलाई। र अझै पनि मिनुको खुट्टामा बल, यो मौका बन्न सक्थ्यो, अझै पनि चान्स रहेको छ राज थापाको, तर एकदमै राम्रो किपर गरेर उहाँले बललाई समातेको छ। उहाँलाई एकदमै